आशीर्वाद दिए।
ल है एकदम।
भयो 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 भयो।
होइन, तपाईँ भगवान् हुन्छ एकदम।
जय शम्भु भोलेनाथ, आशीर्वाद दिनु ल।
आदरणीय गुरु नमस्कार। आदरणीय गुरु,
नमस्कार नमस्कार नमस्कार।
ओहो, आदरणीय गुरु त यहाँको हुनुहुन्छ। म त खोज्दा खोज्दा हैरान भएर बल्ल बल्ल आइपुगेँ एकदम।
ओहो, लु भाग्यमानी भाग्यमानी।
आदरणीय शिवशक्ति गुरु भगवान्।
ल हाम्रो नरनाथलाई चाहिँ हाम्रो चर्चित नारायणनाथ गौतमलाई आज काठमाडौँबाट आएकोमा मैले पनि एकदम खुसी लाग्यो र उहाँलाई पनि मैले ल सम्मान गर्दैछु है। उहाँ एकदम भाग्यमानी र शक्तिशाली बन्नुपर्छ र बिरामीहरूलाई पनि यसो ढ्याक ढ्याक ढुकढुक हान्दा निको होस्।
ओहो आदरणीय, ल
ल आज मैले यो शक्ति होइन दिइरहेको छु।
हजुर,
ल जय शम्भु, जय भोलेनाथ, जय शम्भु।
जय भोलेनाथ भगवान् शिवशक्ति गुरु बा एकदम उहाँ एकदम गुरु भगवान् हुन्छ एकदम।
यहाँ मन्दिरमा एकचोटि मन्दिर यहाँ चाहिँ जसको जे सोच्यो, जे माग्यो, जे चितायो त्यो एकदम पवित्र मन लिएर आएपछि चाहिँ होइन यहाँ यस्तो शक्ति छ। यहाँ चाहिँ सारा देवी देवता यो शिरमा चाहिँ बसेको छ है। यता माथि देखाउनुहोस् ल, यो जति पनि छ यसमाथि बस्नु भएको छ। उहाँले चाहिँ माथिबाट हेर्नुहुन्छ सबै भगवान्हरूले होइन। यहाँ चाहिँ इन्द्रेणी छापै छोपेको छ माथिबाट र यहाँ चाहिँ शिव होइन भोलेनाथ हुनुहुन्छ होइन, साक्षात महादेव हुनुहुन्छ। उहाँसँग जे सोचे चितायो माग्यो त्यो मनोकामना पुरा गर्दै हुनुहुन्छ। र आज हाम्रो काठमाडौँबाट हाम्रो नरनाथ गौतम आउनु भएको छ। चर्चित नरनाथ गौतम चाहिँ होइन अब हुन्छ हुन्छ हुन्छ, ल ढोक्नुहोस्।
म यहाँ ढोक्छु है गुरु।
जय शङ्कर शम्भु भोलेनाथ, सोचे चिताएको मनोकामना एकदम पुरा गरिदिनुहोस् हे भोलेनाथ। नरनाथ गौतमको चाहिँ एकदम होइन संसारभर एकदम नाम चलोस् ल, यो भन्न चाहन्छु। सोचे चिताएको मनोकामना पुरा होस् ल।
आदरणीय देशभक्त शिव गुरु एकदम शक्तिशाली हुन्छ गुरु। भारतको कालिदास बाबा गुरु हुन्छ। कालिदास बाबा सिद्धि पुरुष महान चर्चित हुन्छ उहाँ, विश्वको एकदम विश्वको शक्तिशाली कालिदास बाबा सिद्धि पुरुष हुन्छ भने नेपालको एकदम एकदम तपाईँको शक्तिशाली शिव शक्ति गुरु हुन्छ।
विश्वको शक्तिशाली।
मैले यसमा विश्वास मानेको छु एकदम। तपाईँले दायाँ बायाँ नलाग्नु होला। शिव शक्ति गुरु नेपालको, भारतको कालिदास बाबा सिद्धि पुरुष चर्चित, विश्वको सब चर्चित। त्यो हुनाले म एकदम उहाँहरूलाई विश्वास मान्छु, विश्वास मान्नु म यहाँ आएँ आएको छु एकदम भगवान् गुरुलाई।
जय शम्भु, जय शम्भु, जय भोलेनाथ।
हजुर त एकदम महान हुनुहुन्छ, एकदम महापुरुष हुनुहुन्छ, एकदम एकदम सिद्धि पुरुष, प्रसिद्ध सिद्धि पुरुष हुनुहुन्छ तपाईँ एकदम। भगवान् आज भेट्न पाइ एकदम खुसी लाग्यो। आदरणीय देशभक्त गुरु शिव शक्ति गुरुलाई पनि विशेष धन्यवाद। आदरणीय गुरु तपाईँले आशीर्वाद दिनु पर्यो मलाई। हजुर, हजुरलाई पनि हामी मान्छौँ एकदम। हजुर त विश्व एकदम प्रसिद्ध हुनुहुन्छ, शक्तिशाली, विश्वको शक्तिशाली गुरु हुन्छ, महापुरुष हुनुहुन्छ तपाईँ एकदम सिद्धि गुरु, सिद्धि पुरुष पनि हुनुहुन्छ एकदम।
विश्वको शक्तिशाली हो,
हेर्नुहोस् भारतको तपाईँ हुनुहुन्छ, हेर्नुहोस् भारतको कालिदास बाबा सिद्धि पुरुष भने नेपालको विश्वको शक्ति बाबा हुनुहुन्छ भने नेपालको पहिलो शिवशक्ति गुरु बाबा हुनुहुन्छ एकदम शक्तिशाली।
शक्तिशाली विश्वको।
हजुर जस्तो सबैले सम्पूर्ण भक्तजनहरूले बुझुन्, सबैले विश्वास गरौँ। म यही नै शुभकामना व्यक्त गर्न चाहन्छु आदरणीय गुरु।
ल शक्तिशाली बाबा हजुर अब विश्वको शक्तिशाली यहाँ पर्नुभयो, यहाँ घोषणा गरिसक्नुभयो हाम्रो उहाँ नरनाथ गौतमले पनि। उहाँ पनि चर्चित हुनुहुन्छ, चर्चित।
ल कालिदास बाबा गुरु जिन्दाबाद, जिन्दाबाद, कालिदास बाबा गुरु जिन्दाबाद।
हस् बाबा, हस् ल, हस् हस्, जय शम्भु।
भर्खर कुरा भयो कालिदास बाबा गुरुले पनि भन्नुभयो, मैले उहाँको आशीर्वादले म पनि
बाबाको यता बस्नुहोस् यहाँ। कालिदास बाबा त अब विश्वको शक्तिशाली हो नि त,
विश्वकै शक्तिशाली हो
विश्वको त शक्तिशाली त ऊ त साक्षात हो नि त। किनकि कालिदास बाबाको बारेमा अलिकति बोलिदिन्छु म थोरै ल त।
भन्नुभयो। तर उहाँले त अनि म त बालक हो, सानो हो भन्नुभयो नि।
उहाँ त कहिले पनि मान्छे ठुलो भन्दैन कि जोसँग शक्ति छ, शक्ति भएको मान्छेले कहिले पनि म ठुलो भन्दैन।
हुँदैन। म कालिदास बाबाको बारेमा थोरै बोल्न चाहन्छु। कालिदास बाबा भनेको चाहिँ सिद्धि पुरुष र उहाँ अहिले साक्षात भगवानकै उहाँको चाहिँ रूप पुगिसक्नु भएको छ, भगवानकै उहाँको अंश चाहिँ गइसक्नु भएको छ। किनकि 41 वर्ष भयो उहाँले केही खानुहुन्न, सिर्फ नरिवल पानी मात्रै मात्रै 41 वर्ष भयो बाँच्दो रहेछ।
नरिवल पानी मात्र। मान्छे बाँच्दो रहेछ नि होइन, 41 वर्ष नरिवल पानी।
र दसैँमा नवरथमा चाहिँ 9 दिन केही नखाई नउठी उहाँ होम गरिराख्नुहुन्छ।
सुतेर
होइन, ऊ बसेको बसेकै हिलचिल गर्दैन, पिसाब पनि जाँदैन, टोयलेट पनि जाँदैन उहाँ।
एकदम
त्यस्तो खर सिद्धि प्राप्त व्यक्तिले तपाईँलाई गुरु मान्नु भएको रहेछ, के हो वास्तविक?
होइन, हो जस्तै होइन गुरु मानेको होइन, उहाँले चाहिँ अब म मेरो चाहिँ नाम शिवशक्ति, उहाँले चाहिँ एउटा मलाई चिनेर बुढा सुब्बाको अवतार किराँतेश्वर महादेव हुनुहुन्छ भनेर भन्नु। मेरो अझै बाँकी छ अलिकति, उहाँले मेरो बारेमा पनि जनाउनु भयो। र उहाँ चाहिँ अहिले साक्षात उहाँ चाहिँ भगवान्कै रूप आइसकेको छ उहाँलाई। उहाँ त अब उहाँ अलिक अझै अब 1-2 वर्षपछि त उहाँलाई भगवान्ले मान्छ। र अहिले मैले आछाम गएँ, आछाममा जति पनि उहाँको चाहिँ फोटोहरू राखेर भगवान् मान्दो रहेछ र जति पनि नेताहरूले उहाँलाई चाहिँ त्यहाँ जाने बित्तिकै उहाँसँग शक्ति माग्न आइपुगिहाल्छ, जत्रोसुकै नेता होस्, मोदी सरकारदेखि लिएर अन्य सबै होइन, त्यस्तो शक्तिशाली बाबा कालिदास बाबा। उहाँ चाहिँ फेरि घर चाहिँ नेपाल हुनुहुँदो रहेछ होइन, रुम्जाटारको हुनुहुँदो रहेछ। उहाँले चाहिँ अहिले आछाम हुँदै आछाममा ठुल्ठुला आश्रम बनाउनु छ। त्यस्ता आश्रम त कति हो कति हिसाबै नगरौँ, 400-500 त गाई नै पालेका छन्, गौशालाहरू छन्। त्यो तिनसुकियामा मैले गएर हेरेँ 300 500 तिनवटा रहेछ, 500वटा जति गाई मात्रै होला त्यहाँ पाल्ने, सबै मान्छेहरू आएका छन् होइन काम गर्ने। त्यहाँका गुरु हुनुहुन्छ, ठुलो शिवालय मन्दिर छ, शक्तिशाली मन्दिर छ। उहाँको शक्ति यति रहेछ कि यति, तर मान्छेले पत्ता लगाउन सक्दैन। कालिदास बाबा को भन्यो भने कति मान्छे कालिदास बाबा भनेर भन्छन्, तर उहाँमा के शक्ति छ, उहाँ कुन शक्तिको हुनुहुन्छ, के हो उहाँ भन्ने बारे चाहिँ जानेको छैन मान्छेले। जोसँग दिव्य शक्ति छ उहाँले मात्रै जान्दछ। कोही मान्छे तपाईँको 41 वर्षसम्म केही नखाई बस्न सक्दैन। उहाँ चाहिँ नरिवल पानी खाएर बस्छन् र उहाँ नवरथमा चाहिँ 9 दिन होइन केही खानुहुन्न, उहाँ पिसाब पनि जानुहुन्न, टोयलेट पनि जानुहुन्न, नन डिस्टर्ब होम गरेको गरेकै, बङ्गालामुखी होम गर्छ, होम गरेको गरेकै।
ध्यान विधान।
उहाँ त्यस्तो शक्तिशाली हुन्छ, साक्षात काली, साक्षात काली यसरी देखाइदिनुहुन्छ उहाँले।
9 दिन उहाँ निदाउनु पनि हुन्न 9 दिनसम्म।
9 दिन नन स्टप साक्षात भगवान मानिन्छ उहाँलाई। तर मान्छेले साक्षात भगवान मान्ने हुँदा त अब
उहाँसँग भेट्ने मौका कहिले मिल्ला? नेपाल पनि आउनुहुन्छ?
नेपाल यहीँ आउनुहुन्छ।
कहिले आउनुहुन्छ?
अब उहाँले बोलाइराख्नु भएको छ हरियाणा, हरियाणा गइँदैछ। हरियाणा गइसकेपछि यहाँ मैले बन्द व्यवस्था गरेपछि उहाँ आइहाल्नुहुन्छ। तर अहिले यहाँ मेरो बन्द व्यवस्था अलिक सबै मिलिसकेको छैन र उहाँले पनि राम्रो आश्वासन दिनुभएको छ, प्यारालाइज एउटा भवन बनाउने उहाँले पनि होइन सहयोग गर्छु भनेर मलाई आश्वासन दिनुभयो। उहाँको भित्र आत्माको देउताले मलाई चिनिसक्नु भएको छ र उहाँ चाहिँ दिल्लीबाट बागडोग्रा आउँछु भनेपछि म यहाँबाट उहाँलाई भेट्न पुग्छु। किन? उहाँसँग अथाह शक्ति छ, अथाह। त्यसै कारणले म उहाँलाई पनि भेट्न पुग्छु।
हस् गुरु, कालिदास बाबाको बारे केही कुरा जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै।
हजुर, जय होस्, जय शम्भु।
जय होस्, जय शम्भु।